भन्यो भने हाइपोफाइसियल, यो पिट्युटरी ग्ल्यान्ड कहाँनिर हुन्छ भने नि हाइपोफाइसियल फोसा हुन्छ। ल नर्मली यो बोन हेर त, यो हाम्रो स्कल बोनमा हेऱ्यो भने नर्मली यो बोनलाई के भन्छ त भन्यो भने स्पेनोइड बोन भन्छ। स्पेनोइड बोन भनेको के हो त भन्यो भने विङ सेपेड बोन। यो स्पेनोइड बोनको हेर त यहाँनिर टक्क लाएर मैले हेर त यो दियो सेलाको जस्तो होइन, कहिलेकाहीँ तिमीहरूले यो बुवा बाबा मम्मीले श्राद्धहरू गरेपछि के गर्नुहुन्छ, दियो सेलाउनुहुन्छ नि, म चाहिँ त्यही भएर यसलाई सेलाउने, सेलाउने भनेको के हो त सेला टर्सिका भनेर यसरी याद गर्थेँ है त। यो दियो सेलाउने भने जस्तै हामीले सेलाउने, केलाई सेलाउने त पिट्युटरी ग्ल्यान्डलाई सेलाउने, त्यही भएर यसलाई के पनि भन्छ त भन्ने सेला टर्सिका है त। यसलाई के भन्छ त सेला टर्सिका। यो अर्को प्वाल, यो प्वाल यसलाई के पनि फोसा भनेको जहिले पनि के हो त प्वाल, यो फोसा प्वाल भन्दा नि फोसा भनेको डिप्रेसन, यो कहाँनिर छ त भन्ने हाइपोफाइसिसमा छ है त, हाइपोफाइसिसमा छ। त्यही भएर यसलाई के पनि भन्छ हाइपोफाइसियल फोसा पनि भन्छ है त। यसकै आधारमा हामीले के गर्छौँ त भन्ने यसलाई डिभाइड गर्छौँ है त। यो पिट्युटरी ग्ल्यान्डको तिनवटा लोब हुन्छ है त। भनेपछि अगाडिकोलाई एन्टेरियर लोब पनि भन्छ, त्यसलाई एडिनो हाइपोफाइसिस पनि भन्छ, पछाडिकोलाई के भन्छ पोस्टेरियर लोब, त्यसलाई के पनि भन्छ भने न्युरो हाइपोफाइसिस पनि भन्छ है त। त्यसलाई के पनि भन्छ त न्युरो हाइपोफाइसिस पनि भन्छ। भनेपछि यो कहाँनिर हुन्छ भने सेलाउने, दियो सेलाउने भने जस्तै सेला टर्सिका याद गर। र यो फोसालाई के भन्छ पिट्युटरी, जहाँ पिट्युटरी ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्डलाई राख्नको लागि भगवान्ले एउटा फोसा बनाइदिनु भयो, त्यो फोसाको नाम के हो त भने हाइपोफाइसियल फोसा रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब जाँचमा हामीलाई के थाहा पाउनु पर्छ त भन्यो भने हेर त सबैभन्दा स्मलेस्ट है त, जब अब जाँचको लागि हामीलाई थाहा पाउनु पर्ने भनेको ल सबैभन्दा स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड के हो भन्यो भने हामीले के भन्नु पर्यो त पिट्युटरी ग्ल्यान्ड है त। स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड यो भनेको के हो त भन्यो भने हामीले के भन्नु पर्यो त पिट्युटरी ग्ल्यान्ड सानो भए पनि तर एकदम तेजिलो हो, त्यही भएर यसलाई के पनि भन्छ त भन्यो भने मास्टर ग्ल्यान्ड पनि भन्छ। यसलाई के पनि भन्छ त मास्टर ग्ल्यान्ड पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। यसको लोकेसन कहाँ हो भनेर भन्यो भने हेर त यसको लोकेसन कहाँनिर हो भन्यो भने हामीले कहाँ भन्नु पर्यो त हाइपोफाइसियल फोसा भनेको खाल्टो, यो खाल्टोमा हुँदो रहेछ। यो खाल्टोको अर्को नाम के रहेछ सेला टर्सिका अफ कुन बोन त भन्यो भने अफ स्पेनोइड, ल स्पेनोइड बोन है त। स्पेनोइड बोन भनेको विङ सेपेड बोन, त्यसमा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। नर्मल्ली हेर त तिमीहरूलाई थाहा छ अब यो पारासिटामोल कति, यो सिटामोल कति ग्रामको, कति मिलिग्रामको हुन्छ भन त। ल पारासिटामोल कति मिलिग्रामको हुन्छ भन त, भन त। ल 500 मिलिग्राम है। ल Alok, thank you, thank you Alok. ल है त, भनेपछि कति मिलिग्रामको हुन्छ त भन्यो भने 500 मिलिग्रामको हुन्छ। यो पिट्युटरी ग्ल्यान्ड पनि एउटा सिटामोल जत्रो हुँदो रहेछ, यस्तै एउटा फोसामा एउटा सिटामोल राखेको जस्तो। भनेपछि यसको वेट कति हुन्छ भन्यो भने ल सानो छ र यसको वेट भनेको एउटा सिटामोल जत्रो होइन, त्यसलाई के भन्छ त भन्यो भने 500 मिलिग्राम हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसको वेट कति हुन्छ त भन्यो भने 500 मिलिग्राम हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यो पिट्युटरी ग्ल्यान्डको कतिवटा लोब्स हुन्छ त भन्यो भने तिनवटा लोब्स। यसको लोब्स हेऱ्यो भने ल अगाडिको लोब एन्टेरियर लोब, बिचको लोब इन्टरमिडिएट लोब र पछाडिको लोबलाई के भन्छ त भन्यो भने पोस्टेरियर लोब गरेर तिनवटा लोब रहेछ भनेर थाहा पाउनु पर्यो। अगाडिको लोबलाई के भन्यो त एन्टेरियर लोब, बिचको लोबलाई के भन्छ त भन्यो भने इन्टरमिडिएट लोब हैन लोब, र सबैभन्दा पछाडिकोलाई के भन्छ त पोस्टेरियर लोब है त। यो के अरे पिट्युटरी ग्ल्यान्डको तिनवटा लोब भनेपछि सबैभन्दा अगाडिको एन्टेरियर लोबलाई के पनि भन्छ त भन्यो भने एडिनो हाइपोफाइसिस। हाइपोफाइसिस यो केमा हुन्छ भन त पिट्युटरी ग्ल्यान्ड केमा थियो त भन्यो भने हाइपोफाइसियल फोसामा थियो नि त, हाइपोफाइसियल फोसामा थियो। त्यही भएर अगाडिको लोबलाई के भन्छ त भन्यो भने एडिनो हाइपोफाइसिस, पछाडिको लोबलाई के भन्छ त भन्यो भने न्युरो हाइपोफाइसिस भन्छ है त। पछाडिको लोबलाई के भन्छ त न्युरो हाइपोफाइसिस भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। ल, पोस्टेरियर लोबलाई के भन्छ त भन्यो भने न्युरो हाइपोफाइसिस है त। ल, अर्को हामीले थाहा पाउनु पर्ने यो इन्टरमिडिएट लोबको अर्को नाम के हो त भन्यो भने पार्स इन्टरमिडिया, पार्स इन्टरमिडिया पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि यो पिट्युटरी ग्ल्यान्डको कतिवटा लोब्स भन्यो भने के भन्नु पर्यो? तिनवटा लोब्स। भनेपछि एउटालाई अगाडिको लोब्सलाई के पनि भन्यो? एन्टिरियर लोब, पछाडिको लोबलाई के भन्यो? पोस्टेरियर लोब, बिचको लोबलाई के भन्यो? इन्टरमिडिएट लोब। भनेपछि एन्टिरियर लोबको अर्को नाम के रहेछ? एडिनो। यो केमा छ? हाइपोफाइसियल फोसामा छ, त्यही भएर यसलाई के भन्यो? Adeno hypophysis. Posterior lobe केमा छ त? हाइपोफाइसियल फोसामै छ, तर पछाडिको लोबलाई मेडिकल भाषामा न्युरो भन्छ, त्यही भएर यसलाई के भन्यो? Neuro hypophysis. Intermediate लोबलाई इन्टरमिडिया भन्यो, त्यसलाई के भन्यो त? पार्स इन्टरमिडिया भनेर भन्यो है त। ल, अर्को भनेको हामीले इन्टरमिडिएट लोबबाट के अब हामी सबैभन्दा सजिलो पहिला केमा जाऊँ त भन्यो भने इन्टरमिडिएट लोबको सकाइदिउँ है त। ल, सबैभन्दा पहिला इन्टरमिडिएट, ल इन्टरमिडिएट लोबको एउटा मात्र हर्मोन बनाउँछ। त्यो हर्मोनको काम के हो भन्यो भने त्यो हर्मोन के हो त भन्यो भने मेलानोसाइट स्टिमुलेटिङ, ल मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। ल, मेलानोसाइट स्टिमुलेटिङ हर्मोनले केलाई स्टिमुलेट गर्छ? नामै छ हेर्नु त, मेलानोसाइटलाई स्टिमुलेट गर्ने हर्मोन भनेपछि यसको फङ्सन के हो त भन्यो भने ल के यसको फङ्सन? स्टिमुलेट्स मेलानोसाइट्स। जब मेलानोसाइटलाई स्टिमुलेट गर्छ यसले के प्रोड्युस गर्छ त? ल प्रोड्युस मेलानिन। ल के प्रोड्युस गर्छ त? मेलानिन प्रोड्युस गर्छ। यो मेलानिनले के दिन्छ भन्यो भने स्किनको पिगमेन्टेसन है त, स्किनको पिगमेन्टेसन है त। मेलानोसाइट स्टिमुलेटिङ हर्मोन केले बनाउँछ भन्यो भने इन्टरमिडिएट लोब अफ के हो त? प्युटेटरी ग्ल्यान्ड है त, प्युटेटरी ग्ल्यान्ड। यसले कुन हर्मोन बनायो त भन्दाखेरि मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। यसको फङ्सन के हो? मेलानोसाइटलाई स्टिमुलेट गर्छ। यसले के बनाउँछ? मेलानिन। त्यसले के दिन्छ त भन्यो भने स्किनमा पिगमेन्टेसन दिन्छ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल, म तिमीहरूलाई एउटा फोटो देखाउँछु पख है त। ल ल तिमीहरूले यस्तो एउटा हेर त, तिमीहरूले मान्छेहरू यस्तो यस्तो देखाएको छौ नि, यस्तो मान्छे देखाएको छौ हेर त। मेरो भाइ बहिनीहरू रिसाइ क्या फेरि, आलोक मात्र बोल्यो, नरिसाउ है, नरिसाउ है। ल Rojan thank you, thank you है, नरिसाउ है अनिता, नरिसाउ है। ल ल है त। ल अब हामीले के थाहा पाउनु पर्यो त भन्यो भने खै त अब अरू त हेर न पैसा पर्ने जस्तो के, बोल्न पनि पैसै पर्छ नि आजकल फेरि है। ल ल आयो है भक्त भानु आयो है, भक्त भानु आयो है, ल है आयो है, आयो है। भक्त भानु पनि रिसायो भने त अनि फेरि बर्बाद भइहाल्यो नि। मेरो आइफोन 13 हो, 13 प्रो हो। निर्मल हेर माइक खोलिदियो भने यहाँ अहिले तिम्रो के के भन्छन्, के के भन्छन्, अस्ति के के भन्दै थिए मैले नसुने जस्तो गरे जस्तो लाग्यो होला त्यहाँ, अब त्यही भएर मैले माइक बन्द गरिदिएँ है त। ल ल यस्तो खालको भन्यो भने यो मान्छेमा चाहिँ धेरै मेलानिन धेरै भएर यस्तो भयो है त। अनि त्यसपछि अर्को हेर त, यो मान्छेमा चाहिँ मेलानिन के भयो? कम भएर यस्तो भयो। तिमीहरूले यस्तो खालको मान्छे पनि देखाएको छौ, नेपालमा पनि देख्छौ नि होइन, यस्तो खालको मान्छे होइन। यस्तो खालको मान्छेलाई तिमीहरूले चाहिँ ओहो कस्तो हेर न कुहिरे आएछ, ल यो कुहिरेसँग बोल्न पर्यो भनेर होइन, hello from which country you are from भनेर भन्यो, म नेपालबाट गरिदिन्छ नि होइन। भनेपछि देख्दा चाहिँ कस्तो त कुहिरे जस्तो होइन। अब भइदियो के त भन्दाखेरि उसको बिचरा उसलाई यो डिजिज हो है त। भनेपछि नर्मली उसलाई त के हो त भन्यो भने डिजिज हो। यो डिजिज के कारणले गर्दा हुन्छ त भन्यो भने तिम्रो मेलानिन नै नबनेर। भनेपछि मेलानिन नबनेपछि तिम्रो के भयो त पुरै स्किन व्हाइटनिङ भयो, कपाल पनि व्हाइट भयो, सबै व्हाइट भयो। त्यस्तो डिजिजलाई के भन्छ भन्यो भने आल्बिनिजम है त। अर्कोलाई भन्छ भिटिलिगो। भिटिलिगो भनेको चाहिँ यस्तो दुबी हेर त, प्याची प्याची जान मेलानोसाइट छैन, त्यहाँ त्यहाँ चाहिँ के भयो त? सेतो भयो। यस्तोलाई चाहिँ के भन्छ त भन्यो भने भिटिलिगो भन्छ। यस्तो पुरै अल व्हाइट भयो भने त्यसलाई के भन्छ? एल्बिनिजम भन्छ है, बुझिन्छ? त्यही भएर ट्युनिका के अरे यो ऊ भनेर भन्थ्यौँ नि हामीले होइन, कर्पस एल्बिक्यान्स भन्छौँ नि। एल्बिक्यान्स भनेको जहिले पनि के हो त? व्हाइट हो। भनेपछि यस्तो मान्छेहरूलाई के भन्छ भने एल्बिनिजम। कतै कतैतिर मात्र तिम्रो प्याची हेयर के अरे प्याची मात्र ऊ छ भने त्यस्तो कन्डिसनलाई चाहिँ के भन्छ भने भिटिलिगो भन्छ भनेर थाहा पाउनु पर्यो है। ल ल मिलन तिम्रो क्लासमा थियो। ल ओके ओके है, यहाँसम्म बुझ्यौ मेरो भाइ बहिनीहरू, बुझ्यौ? ल ल ससिताले बुझ्यो है, अनु आयो है, अनु है, ससिता आयो है, ससिता आयो है, ल अनिता, ल ओके, ल ल है, खुसी पनि आयो है, ल है ओके। अब मलाई चाहिँ यहाँ कमेन्ट गरिरहने मान्छे मेरो स्टुडेन्टहरूको चाहिँ थाहा हुन्छ है, अरूको त फेरि थाहा नै हुँदैन। त्यही भएर तिमीहरूले कमेन्ट गरिराख्यो भने अब मैले कसलाई चिन्छु भन्दाखेरि नर्मल्ली आइराख्ने होइन, म्यासेज पठाइरहने स्टुडेन्टहरूलाई मात्र चिन्छु, फेरि अरूलाई त म चिन्दिनँ फेरि है। तिमीहरू नबोले जस्तै मैले पनि नचिन्न पाइहालेँ। ल ल यस्तो मान्छेहरूलाई चाहिँ हाम्रो ट्रिटमेन्ट के हुन्छ भने एउटा फोटोथेरापी हुन्छ र सनस्क्रिनहरू टन्न लगाउनुपर्छ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल अब अहिले छोडिदियो, यो ट्रिटमेन्ट सिटमेन्ट केही चाहिँदैन, छोडिदियो। अहिले तिमीहरूलाई यो इन्टरमिडिएट लोबको काम के हो, यो इन्टरमिडिएट लोबबाट कुन हर्मोन बन्छ भनेर थाहा पाउनु पर्यो है त। ल अब हामी जाऊँ पहिला पोस्टेरियर लोब। ल ल पोस्टेरियर लोब है त। पोस्टेरियर लोबबाट के हुन्छ त भन्यो भने दुईटा हर्मोन बन्दो रहेछ, एउटालाई भन्छ एडिएच, ल अर्कोलाई के भन्छ त भन्यो भने अक्सिटोसिन है त। एउटालाई के भन्छ त भन्यो भने ल एडिएच, अर्कोलाई के भन्छ त भन्यो भने अक्सिटोसिन। ल ल अब हामीले के थाहा पाउनुपर्छ त भन्यो भने ल ल नर्मली यो एडिएच र यो दुइटै हाम्रो कुनले कसले बनाउँछ त भन्यो भने ल पोस्टेरियर लोबमा यो दुइटै हर्मोन बनाउने प्रोडक्सन गर्ने भनेको कसले हो त भन्यो भने हाइपोथ्यालामसले है त, हाइपोथ्यालामस है त। अर्को भनेको हामीले के थाहा पाउनुपर्छ, यसमा दुईटा न्युक्लियाई हुन्छ। यो तिम्रो अब तिमीहरूलाई अलिकति डिपली पढ्यो भने चाहिँ एडिएच भनेको कसले बनाउँछ त भन्यो भने सुप्रा अप्टिक न्युक्लियस। ल सुप्रा अप्टिक न्युक्लियसले के बनाउँछ त एडिएच। अक्सिटोसिन केले बनाउँछ त भन्यो भने पाराभेन्ट्रिकुलर। ल पाराभेन्ट्रिकुलर केले बनाउँछ त न्युक्लियसले बनाउँछ है त। अब यो हाइपोथ्यालामसमा बने पनि आएर स्टोर हुने चाहिँ केमा हो त भन्यो भने हामीले कहाँबाट भन्नु पर्यो त प्युटिटरी ग्ल्यान्ड, प्युटिटरी ग्ल्यान्डको पनि कुनमा त पोस्टेरियर लोब। ल posterior lobe of pituitary gland है त। मैले चाहिँ पहिला पहिला पढाउँदाखेरि कसरी पढाउँथेँ त भन्यो भने हेर त यो के अरे यो पोस्टेरियर लोबको पढाउँदाखेरि चाहिँ मेरो एउटा फोटो देखाउँथेँ है त, फोटो देखाउँथेँ। फोटोमा चाहिँ मैले कस्तो भन्थेँ भन्यो भने हेर त ल यो चाहिँ मेरो फोटो चट्ट लाएर है। ल ल अब नर्मली मैले पहिला पहिला पढाउँथेँ हेर त, अधिकारी सर कहाँ हुनुहुन्छ अक्सको माथि भनेपछि सुप्रा अप्टिकबाट के भन्यो त सुप्रा भनेको माथि हो नि त होइन, भनेपछि यो अक्सको आँखा भन्दा पनि माथि भनेर याद गर्थेँ। पाराभेन्ट्रिकुलर भनेको यता यता होइन, यसले चाहिँ के बनाउँछ भने अक्सिटोसिन है त। भनेपछि यता यता यता, तल चाहिँ के छ त अक्स छ, माथि के छ त भने तल अक्स छ, अधिकारी सर एडिएचआइकेएआरआई भनेपछि अधिकारी सर माथि हुनुहुन्छ। भनेपछि तिमीहरूले एक्जाममा यति मात्र सम्झ्यौ भने पनि तिमीहरूले एक्जाममा क्वेसन मिलाउँछौ है। अब म अक्समाथि त बसेको छैन, तैपनि मैले अब यो फोटो टक्क लाएर एडिट गरिदिएँ है त। ल सुप्रा अप्टिक र पाराभेन्ट्रिकुलर न्युक्लियस है त। पाराभेन्ट्रिकुलर न्युक्लियसले के बनाउँछ त भन्यो भने हामीले के भन्नु पर्यो त अक्सिटोसिन हैन, सुप्रा अप्टिक न्युक्लियसले के बनाउँछ त? अप्टिक कायजमा भन्दा माथि हुन्छ, त्यही भएर यसलाई के भन्नु पर्यो त? यसले चाहिँ एडिएच बनाउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल ओके, thank you. ल है त, अधिकारी बनाइदिएको क्या बाबु, मेरो थर अधिकारी हो नि त। खै त यहाँ मेरो मित भाइ पनि थियो नि त, खै मेरो मित भाइ कहाँ गयो आज? हिजो अस्ति त बोलिरहेको थियो, रिसायो क्या हो। ल खुसी, thank you है त। ल सलिना thank you. ल है त। ल ल अब हामीले अर्को के थाहा पाउनु पर्यो त भन्यो भने, ए मित भाइको भोलि टेस्ट छ। ए ल ओके, ल मित भाइलाई अल the best भन्ने भनिदेऊ है त। ल अब हामीले के जान्नुपर्छ त भन्यो भने हेर त अक्सिटोसिनको बारेमा पढौँ है त। ल अक्सिटोसिन, ल अक्सिटोसिन भनेको यसको प्रोडक्सन कसले गर्छ भन्यो भने ल ए ल ओके thank you Ramesh, मेरो मित भाइलाई मैले सोधेको छ भनिदियो है त। ल यसको प्रोडक्सन, ल यसको प्रोडक्सन सेक्रेसन कहाँबाट हुन्छ त भन्यो भने हाइपोथ्यालामस, हाइपोथ्यालामसको कुन न्युक्लियाइले बनाउँछ भन त? पाराभेन्ट्रिकुलर न्युक्लियस। ल पाराभेन्ट्रिकुलर न्युक्लियाइले बनाउँछ है त। अब अर्को हामीले यसको स्टोरेज कहाँ हुन्छ भन त? यसको स्टोरेज, thank you है खुसी। ल स्टोरेज कहाँ हुन्छ भन त? ल भेरी गुड। ल पोस्टेरियर प्युटेटरी, ल पोस्टेरियर प्युटेटरी ग्ल्यान्ड, त्यसलाई के पनि भन्छ त भन्यो भने हामीले के पनि भन्नु पर्यो? Neuro hypophysis. Very good Krishna है त। ल अर्को भनेको अक्सिटोसिनको अब हामीले यसको के थाहा पाउनुपर्छ त भन्यो भने फङ्सन। ल अक्सिटोसिन, ओ फर अक्सिटोसिन हैन, यसले के गर्छ त भन्यो भने आउट गर्ने। अक्सिटोसिनले के गर्छ? आउट गर्छ। ल केलाई आउट गर्छ? दुईटालाई आउट गर्छ है त। एउटालाई भन्छ मिल्क आउट, एन्ड पहिला त बेबी आउट, ल एउटालाई भन्छ बेबी आउट। ल अर्को भनेको के हुन्छ त भन्यो भने अर्को भनेको मिल्क आउट। ल भनेपछि बच्चालाई आउट गर्नु पर्यो हैन। यदि तिम्रो 22 हप्ताभन्दा हैन आमाको पेटभित्र बस्दा 22 हप्ताभन्दा अगाडि नै आउट गर्यो भने त्यसलाई के भन्छ? एबोर्सन। त्यसलाई के भन्छ? एबोर्सन। यदि तपाईँको 22 हप्ता पछाडि हैन ग्रेटर देन 22 विक्स आमाको पेटभित्र बच्चा बसेको 22 हप्ताभन्दा बढी भइसकेपछि त्यसलाई चाहिँ के भन्छ त भन्यो भने हामीले के भन्नुपर्छ त भन्यो भने हेर त आउट गर्ने हो नि त हैन, त्यसलाई के भन्छ त भन्यो भने डेलिभरी भन्छ हैन। भनेपछि बेबीलाई आउट गर्ने, त्यही भएर यसलाई बर्थ हर्मोन पनि भन्छ है त। बेबी आउट हैन, डेलिभरी हर्मोन हैन, यसलाई भन्छ डेलिभरी गर्ने हैन। अर्को भनेको के पनि हुन्छ भन्यो भने बर्थ हर्मोन, बर्थ हुने हो नि त, बर्थ हर्मोन है त। अर्को भनेको यो के थाहा पाउनुपर्छ त भन्यो भने तिम्रो यो बेबी आउट हैन तिम्रो कता कहिले गर्यो भन्ने कुराले यसलाई डिटरमाइन गर्यो है त। यो बेबी आउट कहिले गर्यो त? 22 हप्ता पछाडि गर्यो भने त्यो भन्यो। यदि मिल्क आउट गर्छ भने यसलाई के पनि भन्छ त? मिल्क इजेक्टिङ हर्मोन। ल यसलाई के पनि भन्छ त? मिल्क इजेक्टिङ हर्मोन पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यो 22 हप्ताभन्दा अगाडि नै त्यो बच्चालाई निकालिदियो अक्सिटोसिनले गर्दा भन्यो भने त्यसलाई एबोर्सन, त्यही भएर यसलाई एबोर्सन हर्मोन पनि भन्यो। यदि 22 हप्ता पछाडि निकाल्यो भने त्यसलाई डेलिभरी भन्छ, त्यही भएर यसलाई बर्थ हर्मोन पनि डेलिभरी हर्मोन पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। र अर्को भनेको हामीले के थाहा पाउनु पर्यो त भन्यो भने मिल्कको प्रोडक्सन गर्ने कहिले हो, कसले हो भन्यो भने हेर त मिल्कको प्रोडक्सन गर्ने कसले हो त भन्यो भने ल प्रोल्याक्टिन, पी फर प्रो, पीबाट प्रोल्याक्टिन। यो प्रोल्याक्टिन भनेको चाहिँ कहाँबाट बन्छ त भन्यो भने यो हर्मोन कहाँबाट बन्छ त भन्यो भने एन्टेरियर प्युटेटरी ग्ल्यान्ड।
ल, एन्टेरियर प्युटेटरी ग्ल्यान्डबाट बन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ कहाँबाट बन्छ त? Anterior pituitary gland. ल, thank you Sasita, thank you है त। ल, अब अर्को भनेको हामीले के थाहा पाउनु पर्यो त भन्यो भने यसलाई अरू के हर्मोन पनि भन्छ त भन्यो भने कडल हर्मोन पनि भन्छ है त। यसलाई के भन्छ त? Cuddle hormone. ल, कडल हर्मोन। र यसलाई के पनि भन्छ त भन्यो भने इमोसन हर्मोन, इमोसन हर्मोन है त। बाबु नानीहरू तपाईँहरूको लभ परेको छैन भने तपाईँहरूले किन लभ परेको छैन भन्यो भने तपाईँहरूकोमा अक्सिटोसिनै राम्रो बनिरहेको छैन है त। आमा र बच्चाको किन लभ पर्छ भन्यो भने के गर्नु पर्यो त? आमा र बच्चाले हग गर्छ, हग गरेपछि तपाईँको के हुन्छ त भन्यो भने अक्सिटोसिन रिलिज हुन्छ। जब अक्सिटोसिन रिलिज हुन्छ तपाईँको के हुन्छ? माया प्रेम बस्छ। भनेपछि यदि कसैलाई विदेशीहरूले त्यही भएर के गर्छन् त? माया प्रेम बसाउनको लागि उनीहरूले के गर्छन्? हग गर्छन्। हग गरिसकेपछि तपाईँको के भन्छ? अक्सिटोसिन हुन्छ। तपाईँले जो साथीलाई हग गर्नुहुन्छ त्यो साथी अलिकति नियर डियरलाई गर्नुहुन्छ नि होइन। भनेपछि तपाईँले जब मान्छेलाई हग गर्न थाल्नुहुन्छ त्यो हग गरेपछि ह्यान्डसेक गरिन्छ नि बाबु नानीहरू, ह्यान्डसेक गरेर कहाँ अक्सिटोसिन निक्लिनु। त्यही भएर के गर्नु पर्यो? साथीलाई झ्याप्पै लाएर हग गरिदिने। हग गरिदिएपछि के हुन्छ? ओहो साथी भनेर कस्तो माया गर्छ नि, अनि त्यसपछि लभ परिहाल्छ है। बुझ्नुभयो? ए त्यस्तो भयो बाबु, रमेश बाबु, हुन्छ हुन्छ, राम्रोसँग हग गरेपछि भइहाल्छ है त। अक्सिटोसिन रिलिज हुन्छ, अक्सिटोसिन रिलिज भएपछि रमेश बाबुको पनि लभ पर्छ है त। भनेपछि अल the best Ramesh बाबुलाई। ल, अब अर्को जाम हामी एडिएच। ल, एडिएचलाई के पनि भन्छ त भन्यो भने एन्टिडायुरेटिक हर्मोन, एन्टिडायुरेटिक हर्मोन है त। यसलाई के पनि भन्छ भन्यो भने भ्यासोप्रेसिन। ल, यसलाई के पनि भन्छ त भन्यो भने भ्यासोप्रेसिन है त। ल, अब हामीले यसको, तिमीले यसको बारेमा अलिअलि थाहा पाउनुपर्छ है त। एडिएच हर्मोनको ल हेर त, यसको प्रोडक्सन कहाँबाट हुन्छ भन्यो भने फेरि हामीले के थाहा पाउनु पर्यो त? यसको कहाँबाट बन्छ त? हाइपोथ्यालामस। ल, हाइपोथ्यालामसको कुन न्युक्लियाइले बनाउँछ? सुप्रा अप्टिक, अप्टिक काइजमा भन्दा माथि हुने भएर सुप्रा अप्टिक न्युक्लियाइले बनाउँछ है त। अर्को भनेको यसको के अरे स्टोरेज कहाँ हुन्छ, यसको स्टोर कहाँ हुन्छ भन्यो भने ल पोस्टेरियर कहाँ हुन्छ त? प्युटेटरी। ल, कहाँ बन्छ त? पोस्टेरियर प्युटेटरी है त स्टोर हुने। यसले गएर एक्ट गर्ने कहाँ एक्ट गर्छ त भन्यो भने ल किडनीको दुई ठाउँमा है त। एउटालाई भन्छ यो के अरे तिमीहरूलाई थाहा छ होइन, यो तिम्रो डिस्टल कलेक्ट यो के अरे डिसिटी एन्ड कलेक्टिङ डक्टहरूमा गएर के गर्छ त? काम गर्छ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि नर्मली यसले गएर कहाँ काम गर्छ त भन्ने कलेक्टिङ ट्युबुल्सहरू, कलेक्टिङ डक्टहरूमा र अर्को भनेको डिस्टल कन्भोलेटेड ट्युबुलमाहरूमा गर्छ। र यसले यसको काम के हो त भन्यो भने वाटरको रिएब्जर्प्सन हैन। यो वाटरको रिएब्जर्प्सन गर्यो भने के गर्यो त? पानी तान्यो। पानी तानेपछि यसले गर्दा कस्तो हुन्छ त युरिन भन्यो भने कन्सन्ट्रेटेड युरिन है त। भनेपछि यदि यो हर्मोनको एक्सेस भयो भने त के हुने रहेछ? हेर त, एक्सेस धेरै भयो भने त के हुन्छ? एकदमै थोरै हैन, कन्सन्ट्रेटेड युरिन आउने रहेछ, बाक्लो खालको कन्सन्ट्रेटेड युरिन आउने रहेछ। भनेपछि यदि यो हर्मोनको डिफिसियन्सी भयो हैन, भएन, यो हर्मोन भएन, डिफिसियन्सी भयो भने अब के हुन्छ त? कन्सन्ट्रेटेड युरिन आउँछ त? आउँदैन, पातलो खालको युरिन आउँछ र धेरै युरिन हुन्छ। किनभने यो हर्मोनको डिफिसियन्सी भएपछि त वाटरको रिएब्जर्प्सन हुन पाएन, रिएब्जर्प्सन हुन पाएन भनेपछि धेरै युरिन फ्लो हुने भयो, त्यसलाई भन्छ पोलियुरिया है त। युरिया भनेको धेरै युरिन अनि पोली भनेको धेरै धेरै पिसाब लाग्ने हैन। भनेपछि 5-6 लिटर पिसाब फेर्छ हैन यो मान्छेले। त्यस्तो कन्डिसनलाई के भन्छ भने डायबिटिज इन्सिपिडस। ल, डायबिटिज इन्सिपिडस है त। अब अर्को म एउटा कन्डिसन पनि भन्छु, त्यसलाई एउटालाई भन्छ प्याङ्क्रियाज। ल, प्याङ्क्रियाजको के हुन्छ त भने नि आइसलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ, ल्याङ्गरह्यान्स र प्याङ्क्रियाटिक एसिनाई भन्ने हुन्छ। यसमा तिनवटा सेल हुन्छ, alpha cell, beta cell, delta cell, delta cell है त। यो भनेको alpha cell, beta cell, delta cell. Beta सेलले के बनाउँछ भन्ने इन्सुलिन। ल इन्सुलिन। यसको मेन फङ्सन के हो त भन्यो भने ल ब्लड ग्लुकोजलाई डिक्रिज गर्ने, ब्लड ग्लुकोजलाई डिक्रिज गर्ने। यदि यो हर्मोनको डिफिसियन्सी भयो भने तपाईँको के हुन्छ त? ब्लड ग्लुकोज के हुन्छ? ब्लड ग्लुकोज धेरै हुन्छ। त्यस्तो कन्डिसनलाई के भन्छ भन्ने डायबिटिज मलाइटस है त। यसमा पनि के हुन्छ? धेरै भोक लाग्छ, धेरै प्यास लाग्छ, पोलियुरिया यसमा नि हुन्छ। तर यसमा पोलिडिप्सिया भनेको धेरै के गर्ने त? धेरै पिसाब फेरेपछि धेरै प्यास लाग्यो, र अर्को भनेको धेरै भोक लाग्छ, पोलिफेजिया है त। के भन्छ त? पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया। मेरो बाबु नानीहरू बुझिरहेछौ? ल ल thank you खुसी, ल है त। अनु thank you, Alok Babu thank you, ल है त। भनेपछि डायबिटिज इन्सिपिडस भनेको पोलिडिप्सिया भनेको चाहिँ तिम्रो धेरै के गर्ने त? धेरै प्यास लाग्ने है त। धेरै प्यास लाग्नेलाई पोलिडिप्सिया, पोलियुरिया भनेको धेरै पिसाब लाग्नेलाई के भन्छ त? पोलियुरिया। पोलिफेजिया भनेको धेरै भोक लाग्नेलाई के भन्छ त? पोलिफेजिया है। बुझ्यौ ओजस्वी? बुझ्यौ? यदि तिम्रो कुनै बा, हजुरआमा, बुवा, अब आफ्नो काका काकीलाई धेरै पिसाब लाग्छ, धेरै के अरे प्यास लाग्छ, धेरै भोक लाग्छ भने तपाईँलाई डायबिटिज भएको हुनसक्छ भनेर भन्नु पर्यो है त। डायबिटिज भनेको नर्मली तिम्रो पोलिफेजिया भनेको चाहिँ बाबु सन्देश बाबु किन हुन्छ भन्दाखेरि तिम्रो धेरै आफ्नो बडीमा यति धेरै सुगर हुन्छ कि तर तिम्रो बडीले सुगर युटिलाइज गर्न सक्दैन, भएर पनि युटिलाइज गर्न सक्दैन क्या। तपाईँको बा आमासँग यति धेरै पैसा हुन्छ कि तर तपाईँले चाहेर पनि तपाईँले 1-2 लाख माग्नुभयो भने पाउनुहुन्छ त? पाउनुहुन्न नि। बा मलाई 1 लाख दिनु न, म हेर्नु न यहाँ घुम्न जानु लागेको भने दिन्छ नि त? दिनुहुन्न भनेपछि अनि त्यसपछि त्यस्तो कन्डिसन जस्तै भयो क्या, बुझिन्छ? डायबिटिजमा ब्लड के अरे सुगर छ, शरीरमै सुगर यत्रो धेरै छ तर सेलले युटिलाइज गर्न पाएन कि, त्यही भएर भोक लाग्छ। देखिन्छ देखिन्छ, ए कमिला लगाएर हैरान हुन्छ। हजुर भन न खुसी, भन न, सुनिरहेको छु म। हजुर रोहित बाबु। रातकेज पाउच भनेर सोध्या रहेछौ है। यो के अरे रातकेज पाउच भनेको चाहिँ तिम्रो कस्तो हुन्छ त भने नि डेभलपमेन्टको बेलामा इम्ब्रियोलोजीमा नै एन्टेरियर प्युटेटरी बन्ने कहाँबाट बन्छ त भने नि रातकेज पाउचबाट बन्छ भनेर थाहा पाउनु पर्यो है। बुझ्यो? बुझ्यो खुसी? बुझ्यो? ल ल welcome welcome है त। ल प्रलिसाले नि बुझिरहेको छौ है। ल हेमाच्युरिया भनेको चाहिँ पिसाबमा रगत देखिने है त। एल्जाप्ट्युरिया त हुँदैन होला बाबु, खै एल्जाप्ट्युरिया भनेको त थाहा छैन। हेमाच्युरिया भनेको चाहिँ पिसाबमा रगत देखिने, तिमीले टाइप गर्दा बिग्रियो कि। जेस्टेसनल डायबिटिज भनेको चाहिँ तिम्रो के अरे उसको प्रेग्नेन्सीको बेलामा यदि तिम्रो सुगर बढेको देखियो भने, जेस्टेसनल भनेको जहिले पनि प्रेग्नेन्सीको बेलामा जहिले पनि सुगर देखियो भने त्यसलाई के भन्छ त भने जेस्टेसनल डायबिटिज। हाइपोक्यालेमिया भनेको पोटासियमको लेभल के गर्ने त भने घट्ने है त, पोटासियमको लेभल घट्ने। अल्क्याप्टोन्युरिया भनेको पिसाबमा अल्क्याप्टोन आयो भने त्यसलाई अल्क्याप्टोन्युरिया भन्छ। यस्तो पिसाब चाहिँ तिमीले बाहिर के अरे बाहिर राख्थ्यौ भने कालो हुन्छ क्या, अनि तिम्रो सबै हात खुट्टाहरू पनि यो मान्छेको सबै कालो हुन्छ। मैले चाहिँ अल कालो भनेर याद गर्थेँ, हामीलाई क्वेसन सोध्छ युएसएमएलईमा। तिम्रो अल्क्याप्टोन्युरिया भनेको चाहिँ तिम्रो सबै कार्टिलेजहरू सबै कालो हुने, कान कालो हुने, हात कालो हुने, र पिसाबलाई पनि तिमीले बाहिर छोडिदियो भने अक्सिडेसन भएर कालो हुने, त्यस्तोलाई भन्छ अल्क्याप्टोन्युरिया है। मेथ मिलन बुझ्यौ?
के हो यो त? तिमीहरूले मलाई के टेस्ट गर्नु खोजेको बाबुहरू? के हो यस्तो? निर्मल डुम्रे बाबुले टेस्ट गर्नु खोजेको होला बाबु। यो मेरो सबै युएसएमएलको क्वेसन हो है, ब्याटर सिन्ड्रोम यताउता सिन्ड्रोम यो, किनभने मलाई राम्रोसँग आउँछ, तिमीहरूले मलाई टेस्ट गर्नै पर्दैन है, मलाई तिमीहरूले टेस्ट गर्नु पर्दैन बाबु। मैले स्टेप 1 2 3 दिएर बसेको हो, किन भन्दाखेरि यो एल्क्याप्टोन्युरिया सेल्क्याप्टोन्युरिया सोधै सोध्दैन तिमीहरूलाई, जे पाए त्यही। त्यो यस्तो यस्तो चाहिँदै चाहिँदैन तिम्रो। ल, तिमीहरूले मलाई टेस्ट गर्न सोधेको हो भने चाहिँ नसोधे हुन्छ है, किनभने मलाई खासै मन पर्दैन त्यस्तो, किनभने मैले कहिले पनि टिचरहरूलाई त्यस्तो गर्दा पनि गर्दैन थिएँ, त्यस्तो गर्नको लागि सोध्न चाहिँ नसोध्नु है। मैले एमबिबिएस भ्याइसकेँ बाबु। ल, त्यस्तोको लागि क्वेसन सोध्नुहुन्छ भने चाहिँ नसोधिदिनु होला है प्लिज, किनभने तपाईँहरूले मलाई जे क्वेसन सोधे पनि मलाई त्यस्तो गाह्रो लाग्दैन, मलाई त्यो डिजिजको बारेमा केही न केही कुरा थाहा हुन्छ, मैले तपाईँहरूलाई अलिअलि भनिदिन सकिहाल्छु है त। त्यही भएर मलाई त्यो टेस्ट गर्नको लागि चाहिँ नसोध्नु होला है, बुझिन्छ? तपाईँहरूलाई रियल्ली नै चाहिएको हो भन्यो भने मैले पढाएको चिजहरू मोर देन इनफ हुन्छ, राम्रोसँग सुनिदिनु होला। मलाई टेस्ट गर्नको लागि, मलाई डाउन गर्नको लागि क्वेसन सोधेको चाहिँ मलाई मन पर्दैन है, तर मलाई तपाईँहरूले सोध्ने क्वेसन केही पनि नआउने भन्ने नै हुँदैन है त, किनभने मैले त्यो डिजिजको बारेमा केही न केही पढेको हुन्छु है त। ल, म अगाडि बढेँ है त। भनेपछि तपाईँहरूलाई चाहिने भनेको डायबिटिज इन्सिपिडस र अर्को भनेको डायबिटिज मलाइटसको बारेमा सोध्छ, यसको बारेमा चाहिँ राम्रोसँग थाहा हुनुपर्छ है त। ल ल, अब अहिले छोडिदियो है, युएसएमएलई सिएसएमएलई छोडिदियो, एक वर्षमा सकिन्छ है। ल, पढ्छन् बाबु पढ्छन्, त्यो तिमीले रोगको बारेमा त कति पढ्नुपर्छ कति पढ्नुपर्छ, यो भनेको केही नै होइन, तिमीहरूले सोधेको क्वेसनहरू। अब मलाई डायबिटिज भनेर डायबिटिजको बारेमा तिम्रो के अरे 100 पेज पढ्नुपर्छ, यो तिमीले यहाँबाट जे सोध्दैन क्वेसन सोधेन मलाई त्यो केही पनि गाह्रो हुँदैन कि। तर तिमीहरूले अहिले चाहिने कुराहरू मात्र सोध कि होइन, चाहिने कुराहरू बुझ अहिले, त्यति हो है त। ल ल, किनभने त्यो ब्याटल सिन्ड्रोम स्याटल सिन्ड्रोम त सोधै सोध्दैन नि। ल ल ल है त। अब नर्मल्ली हामीले के थाहा पाउनु पर्यो त भने नि, ल म फेरि भनिदिन्छु है त, निशान फेरि भनिदिन्छु है। मैले तिमीहरूले डायबिटिजको बारेमा सोध्यो भने म राम्रोसँग भनिदिन्छु, किन तिमीहरूलाई चाहिने भनेको यही हो। डायबिटिज दुई प्रकारको हुन्छ, एउटालाई भन्छ डायबिटिज इन्सिपिडस, अर्कोलाई भन्छ डायबिटिज मलाइटस है त। डायबिटिज इन्सिपिडस भनेको चाहिँ के हो त भने नि, जुन एडिएच हर्मोन बन्छ नि, त्यो चाहिँ तिम्रो डिसिटी कलेक्टिङ डक्टमा गएर वाटरको रिएब्जर्प्सन हुने हो है त। भनेपछि यो बन्ने कहाँ हो? हाइपोथ्यालामसको सुप्राअप्टिक न्युक्लियामा स्टोर हुन्छ, कहाँ त? पोस्टेरियर पिट्युटरीमा। यसको काम भनेको डिसिटीबाट पानी तान्ने, तिमीहरूलाई नेफ्रोन थाहा छ, त्यो नेफ्रोनबाट पानी तान्ने। यदि यो हर्मोनको धेरै बन्यो भने धेरै पानी तानिदिन्छ, तर पिसाबमा चाहिँ के हुन्छ, पिसाब चाहिँ एकदम बाक्लो आउने, तुरुक तुरुक आउने, थोरै आउने, त्यस्तोलाई के भन्छ त भन्यो भने यसको एक्सेसले गर्दा है त। यसको अर्को डिफिसियन्सीले गर्दा हुने भनेको चाहिँ अब यसले त के गर्यो त, पानी तान्न सकेन, पानी तान्न नसकेपछि धेरै पिसाब के भयो त, पातलो पिसाब फ्लो हुने भयो, धेरै पिसाब लाग्ने भयो, त्यसलाई भन्छ पोलियुरिया। यस्तो एडिएचको डिफिसियन्सीले गर्दा धेरै पिसाब लाग्छ भने त्यसलाई भन्छ डायबिटिज इन्सिपिडस है त। अर्को भनेको डायबिटिज मलाइटस भन्ने हुन्छ। नर्मली प्याङ्क्रियाजमा त्यो दुईटा खालको सेल हुन्छ है त, एउटालाई भन्छ तिम्रो इन्डोक्राइन सेल, त्यसलाई चाहिँ आइसलेट्स अफ ल्याङ्गरहान्स भन्छ, म त्यो पढाइहाल्छु। अर्को भनेको चाहिँ तिम्रो के हुन्छ त भन्यो भने प्याङ्क्रियाटिक एसिनाई हुन्छ, त्यो प्याङ्क्रियाटिक एसिनाईबाट चाहिँ तिम्रो के हुन्छ, प्याङ्क्रियाटिक जुस भन्छ होइन। भनेपछि आइसलेट्स अफ ल्याङ्गरहान्समा तिनवटा खालको सेल हुने भयो, अल्फा, बिटा र डेल्टा सेल। बिटा सेलले के बनाउँछ भने इन्सुलिन, यसको काम भनेको ब्लड सुगरलाई घटाउने। यदि तिम्रो शरीरमा बिटा सेल नै छैन भने अब त्यो बिटा सेल नभएपछि तिम्रो इन्सुलिन बनाउन सक्यो त सकेन। जब इन्सुलिन बनाउन सकेन, इन्सुलिन बनाउन नसकेपछि ब्लड सुगरलाई कम गर्न सक्यो सकेन, भनेपछि तिम्रो बडीमा ब्लड ग्लुकोज लेभल एकदम राइज हुन्छ। त्यो भएपछि तिमीलाई एकदम धेरै पिसाब लाग्छ, धेरै प्यास लाग्छ र धेरै भोक लाग्छ। यस्तो कन्डिसनलाई के भन्छ भने डायबिटिज मलाइटस है त। भनेपछि डायबिटिज इन्सिपिडस र डायबिटिज मलाइटस फरक चिज हो, दुइटैमा पोलियुरिया हुन्छ, तर डायबिटिज मलाइटसमा चाहिँ पोलिडिप्सिया र पोलिफेजिया पनि हुन्छ भनेर थाहा पाउनु पर्यो है त। अल्फा सेलको काम भनेको ग्लुकागोन बनाउने हो, त्यसले चाहिँ ब्लड ग्लुकोजलाई बढाइदिन्छ। त्यो प्याङ्क्रियाज पढाउँदा पढाउँछु ल। ल रमेश बाबु त्यो आउँछ है, निशान आउँछ है त। ल ल ओके welcome. ल है त। ल म अगाडि बढेँ है त। नर्मल्ली अब हामीले के पढ्नुपर्छ त भन्यो भने अब एन्टिरियर लोबको बारेमा पढ्छौँ है त। पोस्टेरियर लोब पनि भ्यायौँ, इन्टरमिडिएट लोब पनि भ्यायौँ, र अर्को भनेको हामीले के पढ्नु पर्यो त भन्यो भने ल एन्टिरियर लोब।
ल, एन्टेरियर लोबमा तपाईँले के याद गर्नुहोस् भन्दाखेरि अब मैले यसको निमोनिक्स चाहिँ के के भनेर पढ्थेँ भन्दाखेरि तपाईँहरूको जस्तो लेभलमा फ्ल्याट पिग भनेर याद गर्नुहोस्, FLATPIG होइन। त्यो सुँगुर कस्तो खालको भयो त, फ्ल्याट खालको सुँगुर भनेर याद गर्नु पर्यो। भनेपछि यो एउटा सुँगुर बनाएर मैले यो सुँगुरको, ल यो सुँगुर चाहिँ कस्तो छ त भन्ने फ्ल्याट खालको। ल ल यो कस्तो खालको सुँगुर त भन्ने फ्ल्याट खालको सुँगुर है त। यहाँबाट बन्ने तपाईँको के के हो त भन्ने, ल ल यहाँबाट बन्ने भनेको एफ भनेको के हो त भन्यो भने एफएसएच, एल भनेको के हो त भन्यो भने एलएच, ए भनेको के हो त भन्यो भने एसिटिएच, टी भनेको के हो त भन्यो भने टिएसएच, पी भनेको के हो त भन्यो भने प्रोल्याक्टिन, ल जी भनेको के हो त भन्यो भने ग्रोथ हर्मोन। ल यति हर्मोन चाहिँ तपाईँको केले बनाउँछ भने एन्टिरियर प्युटिटरीले बनाउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। एफएसएच भनेको के हो त भन्यो भने follicular stimulating hormone, follicular stimulating hormone. ल यो कुन चाहिँ सेलले बनाउँछ भन्यो भने गोनाडोट्रोप, गोनाडोट्रोप है त। एलएच भनेको के हो त भन्यो भने ल्युटेनाइजिङ हर्मोन। ल यो कुनले बनाउँछ त भन्यो भने यो पनि केले बनाउँछ, गोनाडोट्रोप है त। एसिटिएच भनेको एड्रिनो कर्टिको ट्रोफिक हर्मोन है त। यो फुलको यो दुईटाले चाहिँ तिम्रो केमा एक्ट गर्छ भने ओभरी, टेस्टिस र ओभरीमा एक्ट गर्छ हैन। यसलाई त्यही भएर यो टेस्टिस र ओभरीमा यसले फङ्सन गर्छ। यो एसिटिएचले केमा गएर काम गर्छ भने एड्रिनल ग्ल्यान्डमा। र यो बनाउने कुन चाहिँ हो त, कुन चाहिँ सेलको नाम के हो त भन्यो भने कर्टिकोट्रोप, कर्टिकोट्रोप है त। अर्को भनेको टिएसएच भनेको थाइराइड स्टिमुलेटिङ, ल थाइराइड स्टिमुलेटिङ हर्मोन। ल थाइराइड स्टिमुलेटिङ हर्मोन भन्यो भने यो यसले कुनलाई कहाँ गएर काम गर्छ त भन्यो भने थाइराइड ग्ल्यान्डमा है त। थाइराइड ग्ल्यान्डमा बनाउँछ जान्छ। यसलाई कुन सेलले बनाउँछ भन्यो भने थाइरोट्रोप, थाइरोट्रोप। ल प्रोल्याक्टिन भनेको तपाईँको यसले यो यसको नामै प्रोल्याक्टिन भइहाल्यो। यसले गएर एक्ट गर्ने भनेको केमा एक्ट गर्छ त, ब्रेस्टमा एक्ट गर्यो हैन। ल्याक्टोट्रोप सेल्सहरूमा, ब्रेस्ट टिस्युहरूमा गएर एक्ट गर्यो। ल यसलाई बनाउने सेलको नाम के हो त भन्यो भने ल्याक्टोट्रोप है त, ल्याक्टोट्रोप है त। अर्को भनेको ग्रोथ हर्मोन। यो ग्रोथ हर्मोन बनाउने सेलको नाम के हो त भन्यो भने सोम्याटोट्रोप। यसले सबै होल बडीको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा हैन, होल बडीमा गएर ग्रोथ गर्छ हैन। होल बडीमा नै, होल बडीको मसल्स टिस्युहरूमा गएर काम गर्छ। त्यही भएर त्यसलाई ग्रोथ हर्मोन। त्यसले गर्दा के हुन्छ त भन्यो भने ग्रोथ हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? यहाँसम्म बुझ्यौ? साइक्लिक एएमपी कहाँबाट आयो बाबु अहिले फेरि? साइक्लिक एएमपी कहाँबाट आयो? ल सबैभन्दा पहिला अब मैले अहिले जे पढाइरहेको छु त्यो राम्रोसँग पढ न पहिला। तिमीले त्यो साइक्लिक एएमपी भनेको के हो त तिमीले त्यो गुगलमा हान्यो भने नि बुझ्छौ। अहिले तिमीलाई यहाँ के के पढाइरहेको छु, कहाँबाट साइक्लिक एएमपी चाहिएको फेरि है? अहिले पढाएको कुरा पढ ल शिव बाबु। होइन त्यो हाम्रो बेलामा नि हुन्थ्यो, हामी पनि सरलाई यसो मुर्का बनाउनु पायो भने त साह्रै खुसी लाग्थ्यो है हाम्रो पालामा पनि। ल अहिले जे पढाएको छ त्यही पढ न अहिले। ल भन्छु म, भन्छु निशान, भन्छु है त, भन्छु। पढाएको कुरा तिमीहरूले त हामीबाट त फाइदा लिने हो नि, यहाँबाट पढाएको कुरा राम्रोसँग बुझ न होइन, त्यो बुझ्नु नै ठुलो कुरा हो नि त होइन। ल फाल्टु क्वेसन सोधेर कहिले नै उँभो लागिँदैन बाबु नानीहरू होइन। चाहिने कुरा टक्क टक्क पढ्ने हो। अनि सरहरूसँग त मस्त के गर्ने हो त भन्दाखेरि राम्रो लिङ्क बनाएर राखिराख्ने हो होइन। सर यो भनेको के हो भनेर जहिले पनि क्वेसन सोध्न मिल्ने बनाउन होइन। सरहरूलाई त माया गर्ने, सरहरूले पनि माया गर्नुहुन्छ, म त त्यस्तो कहिले पनि गर्दैन थिएँ है, त्यही भएर मैले जहिले पनि माया पाउँथेँ, त्यही हो है त। ल सबैभन्दा पहिला जाम एफएसएच है त। हामीबाट तिमीहरूले फाइदा लिने हो नि। ल पैसा तिरेर पढ्न आइसकेपछि त होइन। ल ल आउँछ बाबु, आउँछ है त, एसिटिएचको पनि आउँछ है, सबै आउँछ है, एसिटिएचको सबै आउँछ अहिले है त। के यो अब म माथिबाट सुरु गर्दै जान्छु है त। एफएसएच भनेको के हो त भन्यो भने ल फोलिकुलर स्टिमुलेटिङ हर्मोन है त। यो भनेको के हो त भन्यो भने फोलिकुलर स्टिमुलेटिङ हर्मोन। है, म पनि मेरो कलेजको टपर नै थिएँ कि, त्यही भएर मलाई कस्तो के गर्ने, किनभने तपाईँहरूभन्दा त अब मलाई के गर्दा राम्रो के नगर्दा नराम्रो भन्ने त थाहा छ नि त, कति चाहिन्छ भन्ने पनि थाहा छ नि त तपाईँहरूलाई। त्यही भएर म चाहिने चिज त म सबै भनिदिइहाल्छु नि तपाईँहरूलाई, किन टेन्सन मान्नुहुन्छ है। त्यही भएर पढाएको राम्रोसँग सुन्नु होइन। हामीसँग त तपाईँहरूले त जति फाइदा लिन सक्नुहुन्छ लिख्नुहोस् के, त्यो तपाईँहरूको सरहरूसँग त मिठो बोल्ने होइन, अनि त्यसपछि नाम निस्केपछि नबोले पनि भइहाल्यो नि होइन। ल फोलिकुलर स्टिमुलेटिङ हर्मोन है त। यसको नाम के हो त भन्यो भने फोलिकल्सहरूलाई के गर्ने त, स्टिमुलेट गर्ने हो भनेर थाहा पाउनु पर्यो। अब मेन यसको काम के हो त भन्यो भने यसको प्रोडक्सन कहाँबाट हुन्छ त भन्यो भने ल यसको प्रोडक्सन कहाँबाट हुन्छ त भन्यो भने हेर त एन्टिरियर प्युटेटरी, एन्टिरियर प्युटेटरी। ल यसको फङ्सन के हो त भनेर थाहा पाउनु पर्यो। फङ्सन है त, फङ्सन यसको मेन फङ्सन भनेको नर्मली मेलमा के हुन्छ फिमेलमा के हुन्छ थाहा पाउनु पर्यो। ल हेर है त, फिमेलमा मैले तिमीहरूलाई रिप्रोडक्टिभ सिस्टम पढाएँ होइन। रिप्रोडक्टिभ सिस्टम पढाउँदा मैले तिमीहरूलाई के भनेको थिएँ हेर त, यो पहिला प्राइमरी फोलिकल बन्छ, सेकेन्डरी फोलिकल बन्छ, ग्राफियन फोलिकल होइन। तिम्रो यो प्राइमरी फोलिकल होइन, यो भनेको सेकेन्डरी फोलिकल, यसलाई भन्छ ग्राफियन फोलिकल। यस्तो फोलिकल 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 बनाउने काम कस्तो हो त भन्यो भने फोलिकल स्टिमुलेटिङ हर्मोनको काम है त। भनेपछि यसले के गर्यो त, development and maturation of ovarian follicles है त। यसको मेन काम भनेको development and maturation of ovarian follicles गर्ने काम कसको हो त भने फोलिकल स्टिमुलेटिङ हर्मोनको काम है त। अब ओभुलेसन गराउने काम, यो ग्राफियन फोलिकललाई फुटाएर ओभुलेसन गराउने काम कसको हो त, एलएचको काम हो भनेर थाहा पाउनु पर्यो है त। त्यस्तै अब यसले मेलमा के गर्छ भनेर भन्यो भने हामीले के भनेर पढाएको थियौँ त, स्पर्मेटोजेनेसिस, स्पर्मेटोजेनेसिस। ल स्पर्मेटोजेनेसिसमा हेल्प गर्ने काम कसले गर्छ त भन्ने एफएसएचले है त। यो सँगसँगै म अब तिमीहरूलाई एलएचको बारेमा पनि भनिहाल्छु है त, अनि तिमीहरूलाई सजिलो हुन्छ। ल एलएच, ल एलएच यो भनेको के हो त, ल्युटेनाइजिङ हर्मोन, ल्युटेनाइजिङ हर्मोन। यो हर्मोनको प्रोडक्सन कहाँबाट हुन्छ भनेर भन्यो भने हामीले के भन्नु पर्यो त, एन्टिरियर प्युटेटरी, एन्टिरियर प्युटेटरी बाट बन्छ। यसको फङ्सन के हो त भन्यो भने ल है त, फिमेलमा यसले के काम गर्छ भन्यो भने ल ओभुलेसनमा हेल्प गर्यो, त्यो ग्राफियन फोलिकललाई फुटाएर रानो निकाल्ने, ओभम निकाल्ने। र मेलमा के गर्छ त भन्यो भने ल helps Leydig cell to secrete Testosterone hormone. ल, टेस्टोस्टेरोन हर्मोन है त। ल, मैले पढाएको यतिसम्म तिमीहरूलाई केही कन्फ्युजन छ भन्न त पहिला? छैन नि हैन? मैले पढाएको चिज टक्क तिमीहरूले यति मात्रै याद गर्न सक्यो भने त तिमीहरूले टप हानिहाल्छौ नि, किन टेन्सन मान्नै पर्दैन। बेसिक कुरा तिमीले राम्रोसँग बुझ्नु पर्यो क्या, त्यति हो। नाम निकाल्नको लागि धेरै एक्स्ट्रा कुरा पढेर कहिले पनि नाम निक्लिँदैन हेर बाबु नानीहरू। तिमीहरूलाई अरू सरहरूले त्यस्तो भन्नुभएको छ भने त्यो छुट्टै कुरा होइन। मैले मेरो जिन्दगीमा सिकेको चिज भन्यो भने बेसिक कुरा तिमीलाई आउँछ भने तिमी कहिले पनि फेल हुँदैनौ क्या। र कहिले पनि तिमीलाई एकदमै एक्स्ट्रा हुन छ भने त्यस्तो एक्स्ट्रै हुन पनि पर्दैन क्या। तिम्रो नर्मल है म्याचुरेसन भनेको प्राइमरी फोलिकललाई सेकेन्डरी फोलिकलमा लाने, सेकेन्डरी फोलिकललाई ग्राफियन फोलिकलमा लानेलाई म्याचुरेसन भन्छ है, बुझ्यौ? त्यही भएर एकदम धेरै चिज चाहिँदैन क्या, तिमीले पढेको चिज चाहिँ तिमीलाई कण्ठ हुनु पर्यो क्या। त्यही भएर म चाहिँ एकचोटि पढ्ने, राम्रोसँग पढ्ने पुग्यो होइन, त्यो धेरै टाउको दुखाउनु नै छैन। बाँकीको टाइम त इन्जोय गर न होइन, नचाहिने नचाहिने चिजहरू धेरै पढ्नै पर्दैन के। लेडिक सेल भनेको दुईटा सेमिनिफेरस ट्युबुलको बिचमा प्रेजेन्ट हुने लेडी है। तिमीले अब मेरो रिप्रोडक्टिभ सिस्टम पढ्यौ कि पढेनौ, मैले त्यहाँ लेडी बनाएको थिएँ, त्यो लेडीले टेस्टोस्टेरोन हर्मोन बनाउँछ भनेर भनेको थिएँ। त्यही बेला नै मैले एलएचको फङ्सन पनि भनिसकेको थिएँ होइन। भनेपछि एलएचको काम भनेको त्यो लेडीलाई जिस्काएर त्यहाँबाट टेस्टोस्टेरोन झार्ने है त। दुईटा सेमिनिफेरस ट्युबुलको बिचमा प्रेजेन्ट हुने सेललाई लेडिक सेल भनिन्छ। बुझ्यौ पङ्कज बाबु? ल बुझ्यौ? ल अब आजलाई यति नै गरौँ है, हुन्छ? तिमीहरूलाई अरू केही क्वेसन छ यताउता छ भने सोध। If you have any questions then you can ask me. ल कृष्ण बाबु गुड नाइट, गुड नाइट है त। ल।